देख्यौ नि हर्क साम्पाङका प्रश्नको चाङहरू। त्यो प्रश्नको चाङको उत्तर दिने हिम्मत कसैमा छ? हर्के बौला, हर्के पागलहरू भन्नेहरूले हिजो हर्क साम्पाङले सदनमा उठाएको कुरा, संसदमा बोलेको कुरा सुन्यौ नि हैन? संसदमा उनले राखेका प्रश्नहरूको ढेर देख्यौ नि तिमीले, प्रश्नहरूको चाङ। एउटा दिमाग भएको बौलाले राखेका प्रश्नले दिमाग नभएका तिनीहरूको हालत कस्तो बनाइदिएको थियो थाहा भयो नि तिमीहरूलाई हैन? सब पसिना पसिना भएका थिए नि हर्क साम्पाङको प्रश्नहरूले हैन? कति धेरै प्रश्न थिए र कस्ता ओजनदार प्रश्नहरू थिए थाहा पायो नि एउटा बौलाले के गर्न सक्छ भनेर। दिमाग भएको बौला है, फेरि त्यो अर्को खालको बौला होइन, दिमाग भएको बौलाले यस्तोसम्म गर्न सक्छ। ऊ साँच्चीकै बौला नै हो, ऊ पागल नै हो, देशको लागि पागल भएको मान्छे हो, देशका जनताको हितको निम्ति पागल भएको मान्छे हो र त्यस्ता मान्छेले कुरा यस्तै गर्छ। हेर्यौ नि हिजो सदनमा, देख्यौ नि हर्क साम्पाङका प्रश्नको चाङहरू। त्यो प्रश्नको चाङको उत्तर दिने हिम्मत कसैमा छ? ती दिमाग नभएका भलादमीहरूको, ती सज्जनहरूको कसैको हिम्मत छ? हिम्मत छ भने अब ती प्रश्नहरूको जवाब छिटो दिनु पर्यो क्या, एकदम छिटो। जनताहरू पनि सुन्न चाहन्छन्, स्वयं हर्क साम्पाङ पनि सुन्न चाहनुहुन्छ कस्तो जवाफ आउँछ भनेर दिमाग भएकाहरूकोबाट। उहाँ त पागल हो, पागल नै गर्ने प्रश्नहरू यस्तै हुन्, किनकि उहाँलाई देशको चिन्ता छ, जनताको चिन्ता छ, देशको भूगोलको चिन्ता छ, सम्पूर्ण कुराको चिन्ता छ, किनकि उहाँ त पागल हो नि त, पागलले त अब चिन्ता गर्छ। त्यसैले सज्जनहरूले चाहिँ उहाँले उठाएका ती प्रश्नहरूको उत्तर दिने हिम्मत राख्छ कि राख्दैन, त्यो ल्याकत राख्छ कि राख्दैन, त्यो तागत र त्यो क्षमता छ कि छैन तिनीहरूसँग, ती सज्जनहरूसँग, दिमाग नभएका सज्जनहरूसँग। एकचोटि ध्यान दिनु सबैले हैन। पागलले यस्ता प्रश्नहरू गरो, पागलका प्रश्नहरूले सबको पसिना छुटाइदियो। अब सज्जनहरूले ती प्रश्नको उत्तर एकदम छिटो दिने कोसिस गरून्।